हाम्रो गाउँको नाम के हो? ए पकड गीत आउँछ, ल गाउ त, के गीत गाउँछौ? जे जस्तो गाए हुन्छ जस्तो। ल भन।
आधी खोला उर्लेर आयो आउने चिन
मायाले बोलायो। ल गुड गुड। अर्को
गाउन गाउँ क्या?
ल गाउ गाउ गाउ। ल टपिक चक्लेट दिन्छु ल। अनि तिमीहरू कति कति क्लास पढ्छौ? तिमीहरूको स्कुलको नाम के हो? ल स्कुलको नाम भन त ल एकजनाले। श्री कैलाश आधारभूत विद्यालय ओखरपाटा होइन? ल अब बाई बाई गरौँ सबजनाले। ल भेरी गुड, ल धन्यवाद। ल अब आएपछि भेटौँला है। बाजे आउनुहोस् माथि।
All those domestic animals.
ल आउनुहोस् बाजे। बाजेको नाम के?
मेरो माङ्ले कामी, नेपाली।
माग्ले नेपाली है।
हजुर।
ए ल तान्नुहोस् तान्नुहोस् सुल्पा।
तान्ने?
सुल्पा तान्नुहोस्।
हाम्रो बाजे सुल्पा तान्दै हुनुहुन्छ।
तान्ने यसले नि तान्नु न, टेस्ट गर। यो हो नि त।
यो के आफै बनाउनु भयो कि सुल्पा किने हो?
किने सर।
हो,
दैलेखबाट।
दैलेख पाइन्छ है।
सुल्पा को हो र?
बाजेसँग एउटा इन्टरभ्यू लिनु पऱ्यो ल। ल तान्नुहोस् सुल्पा।
ल सरहरू गीत गाउनुहुन्छ।
ल ल बाजे अहिले बस्नुपर्छ हामी।
लोकल।
ए गाउँ फेरि
यो चाहिँ हाम्रो के को मन्दिर थान हो? भनीमाईको थान रहेछ।
मन्दिर रहेछ हाम्रो
यो साल चाहिँ के पूजा भएन क्या हो? पूजा नभएको रहेछ यो साल। यो छदरू हो, यहाँको असाध्यै ठुलो छ छदरू।
कति राम्रो घर लाग्यो भने क्या मिलाएर होइन। यहाँ चाहिँ रहेछ कि दामी ठाउँ। यो यस्तो हो चाहियो कि घर।
भनीको थान हो।
त्यहाँ पनि रहेछ सर होइन, त्यहाँ पनि ठाउँ छ, ठिक छ यो दामी छ ठाउँ। यहाँ र बोतामा चाहिँ एक ठाउँ चिज हुन्छ होला।
बाजे नाम के हो त नि?
मेरो नाम खम्मा बुढा।
बुढा मात्रै बस्नुहुन्छ यहाँ? ए ल।
कति राम्रो यार।
बाजेको उमेर कति भयो? 70 वर्ष भइसक्नु भयो है। ल भर्खरकै देख्नुहुन्छ। के छ अनि गीत सित गाउनुहुन्न? को छ यहाँ गीत गाउन जान्ने? गीत गाउन जान्ने को छ?
बनाउने अब तपाईँको ठाउँ गाई खाइ चराउन जाने अब पारि हामी गाई लिकेन।
अहिले यो ओखरपाटाको डाँडा हो। यहाँबाट तल देखिने चाहिँ खिड्की के अरे गोठीजिउला, अनि त्यसपछि हाम्रो हिमा नदीको सेरोफेरो देखिरहेको छ। त्यसपछि यो मुगु जाने कर्णाली राजमार्ग पनि देखिरहेछ। उता पारी देखिने यो गाउँ चाहिँ हाम्रो बुडु गाउँ हो, जस जुम्लाको सिन्जाको अन्तिम गाउँ हो। त्यसपछि यो त्यो डाँडा पारिपट्टि चाहिँ हाम्रो मुगु जिल्ला लाग्छ, रारा लेक त्यसको पछाडि छ। खाडल निकाले हो? आलुको खाडल हो? ए कति कति वर्ष हुन्छ यहाँ आलु? कति 6 महिना 3 महिना कति लाग्नुहुन्छ? ए यो सबै खाडल हुन्? यो आफ्नो हुन्छ कि सबै तपाईँको? आफ्नो खाडल थाहा हुन्छ होइन आलु निकाल्दाखेरि? अर्का त निकालिन्न नि?
नाइ, कहाँ निकालिन्छ, अर्का निकालेर त मारिहाल्नु।
ए अनि योमा कति कति जान्छ, कति कट्टा आलु जान्छ?
लगभग जति हाल्न सकियो त्यति।
ए खाडल वर्षा साल खुन्नुपर्छ कि?
नाइ, एक वर्ष खुन्यो भने पुग्यो।
ए, पुग्छ होइन? ल यो हाम्रो चाहिँ गाउँघरतिर यस्तो खाल्डामा यो आलु हाल्ने चलन छ। हाम्रो आमाको नाम के हो? हजुर, धौली रावल। ए मागल सागल गाउन आउँछ? मागल गाउनुहुन्छ? गाउन आउने भए भन्नुहोस्।
यो पिरलले थोप्ने रहेछ सिस्टम चाहिँ। यो गाउँलेभरिका खाल्डो यहीँ छन् सबैका? ए कति छन् गाउँले तपाईँको? कति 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 खाल्डा छन् यहाँ टोटल सबै गरी? आलु धेरै हुन्छ होइन यहाँ? ए धन्यवाद आमालाई। यो ठुलो एरिया रहेछ यो। अनि यो खाल्टोमा कति आलु हाल्यो, कति कट्टा? भाइ यो आज किन निकाल्न लाग्नुभयो त? यो कि खाने कि बुने कि अब बिउ खाने सिद्धियो घरमा निकाल्नु भयो? हजुर। ए ल गजब भयो। अहिले हामी चाहिँ यो कनका सुन्दरी गाउँपालिकाको ओखरपाटा गाउँमा छौँ। हामी यो प्रकाश फिल्मको लोकेसन हन्टिङको निम्ति धेरै दुःखहरू कष्टहरू झेल्दै यहाँ आइपुगेका छौँ। असाध्यै सुन्दर गाउँ लाग्यो मलाई, मौलिक गाउँ छ। यो दाउराको खाद भएछ, यो ओखरको रुखो, पिरलहरू सबै छ यहाँको।
बाटो हेर्नुहोस् कति राम्रो
बाटोहरू छ। यो चाहिँ पुरानो बाटो,
आफै सिँढी बनेछ,
अटोमेटिक सिँढीहरू छन्।